किनभने हामी क्याम्पमा धेरै भलिबलहरू खेलेको थियौँ र ती भलिबल खेल्ने साथीहरू अलिकति
Played in local competitions and gradually worked up to
एउटा स्पोर्टिङ क्लब रेजिस्ट्रेसन गर्ने जमर्कोमा।
भुटनिस इन्टर स्टेट त्यहाँनिर हामी जाँदैछौँ होइन।
हजुर।
दुईवटा बोइजको टिम र एउटा।
आज यो टुर्नामेन्टमा भाग लिनु पाउँदा धेरै खुसी भइरहेको छु र।
खेल जीवनको एक महत्त्वपूर्ण र अपरिहार्य चिज हो, जसले हामीलाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत गर्दछ। नमस्कार, म समीर राई। आज फेरि पनि यसै साउथ अस्ट्रेलियामा रहेको क्रिस्चियन विद्यालयमा भइरहेको एक दिने भलिबल प्रतियोगिताको गतिविधिहरू बुझ्नका लागि आज गोर्खाली प्रोडक्सनको तर्फबाट उपस्थित भएको छु। र यतिखेर सर्वप्रथम म आजको यस खेलको बारेमा विशेष गरी आयोजना गर्नुभएको जुन Bhutanese Australian Association of South अस्ट्रेलियाका चेयरपर्सन श्री सुशील निरौलाज्यूलाई म केही कुराहरू आजको यस खेलप्रति व्यक्त गरिदिनु हुनेछ भन्ने आशाका साथ म उहाँलाई आज यहाँ स्वागत गर्न चाहन्छु। हजुर, यहाँलाई गोर्खाली प्रोडक्सनको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु म।
हजुर, धन्यवाद भाइ।
यहाँ हामीसँग हुनुहुन्छ भुटनिस अस्ट्रेलियन एसोसिएसन अस्ट्रेलियाका चेयरपर्सन सुशील निरौलाज्यू र यहाँलाई आजको दिन के कस्तो लागिरहेको छ, जुन आज एउटा हाम्रै भाइ बहिनीहरूको एउटा चाहिँ कला प्रस्तुत एउटा खेल जगतमा चाहिँ अगाडि बढाउनका लागि यहाँले आफ्नो तर्फबाट, आफ्नो संस्थाको तर्फबाट एउटा उत्प्रेरित तरिकाले चाहिँ एउटा यो यस्तो विशेष कार्यक्रम यो आयोजना गर्नुभएको छ र यहाँलाई कस्तो लागिरहेको छ आजको दिन?
रमाइलो लागिरहेछ। अपेक्षाकृत रूपमा जसरी भाइहरू आउनु भएको छ विभिन्न टिमबाट, जस्तै म पनि एउटा टिमबाट खेलिरहेको छु भने होइन, यहाँनिर राम्रो भइरहेछ। बिहान लगभग अघि दिउँसो 12 बजीदेखि यो खेल सुरु भएको, अहिले 5 साढे 5सम्म जान्छ र रमाइलो भइरहेछ।
हस् त, धन्यवाद। धेरै रमाइलो भइरहेछ। यहाँ हामीले पनि देखिरहेको अवस्था छ, एकदमै दुईवटा कोर्टहरूमा चाहिँ खेल दमदार प्रस्तुतिहरू चाहिँ भइरहेको जुन अवस्था छ, यहाँ आफै स्वयं पनि एउटा खेलाडीको रूपमा यहाँ मैले देखिरहेको छु।
हजुर,
यहाँलाई आफू खेल्नु पाउँदा, आफूले पनि आफ्नो चाहिँ खेल प्रस्तुत गर्नु पाउँदा यहाँलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो। यो खेल चाहिँ विशेष गरेर मैले के सोचेको थिएँ भने मैले आफ्नो भाषाको साथीहरूसँग नि मैले पर्सनली नै कुराहरू राखेर निकै अगाडि भलिबल खेल्ने भाइहरूसँग पनि मेरो गफहरू भइरहेको थियो यसरी कम्युनिटीभित्र। किनभने हामी क्याम्पमा धेरै भलिबलहरू खेलेको थियौँ र ती भलिबल खेल्ने साथीहरू अलिकति वयस्क हुँदै गइरहनु भएको छ र उहाँहरूले पनि आएर चाहिँ यो भलिबल कोर्टमा उफ्रिने मौका पाउन् भनेर चाहिँ, किनभने अरू स्पोर्टहरू चाहिँ यङ भाइ बहिनीहरूले मात्रै खेल्न सक्छन् भने हामी जस्तोहरूले चाहिँ अलिक भलिबल चाहिँ जो नै उमेरको मान्छेले पनि खेल्न सक्छ भनेर चाहिँ यो कोर्टमा सबै भेला हौँ भनेर चाहिँ मैले यो आयोजना गरेको। र विदिन the community मात्रै, भुटनिस कम्युनिटीको मात्रै यो गेम छ र 6वटा टिम छ अहिले खेलिरहेको छ आज। हाम्रो विभिन्न जस्तै अजी ड्रुक भयो, एडलेड ड्रागन्स भयो होइन, एडलेड सिक्स भयो, अनि हाम्रो गोर्खाली प्रोडक्सनै भयो लगायत छ अरू पनि दुई चारवटा टिमहरू लगाएर यो गेम भइरहेछ। र हेरौँ, अहिले लिग राउन्डको म्याचहरू भइरहेछ। लिग राउन्डको म्याच लगभग सकिनु सकिनु लागेछ र लिग राउन्ड सकिने बित्तिकै हाम्रो फाइनल खेल हुन्छ। र यो सँगसँगै हामीले बहिनीहरूको पनि फिमेलतर्फ पनि गेमहरू राखेका थियौँ, तर फिमेलपट्टि चाहिँ बहिनीहरू आइपुग्नु भएको छैन। सायद आइपुग्नु भयो भने उहाँहरूको पनि सायद एउटा म्याच हुन्छ।
हस् त, धन्यवाद। यहाँले आजको यो खेललाई चाहिँ अति रमाइलो रोमाञ्चक बनाउनुमा यहाँको ठुलो चाहिँ हात रहेको मैले चाहिँ जानकारी प्राप्त गरेको छु र यहाँ आफै पनि भन्दै हुनुहुन्छ। र हाम्रो एउटा पछाडि फर्केर हेर्दाखेरि हामीले चाहिँ एउटा कहली लाग्दो जिन्दगी बिताएर चाहिँ नेपालमा रहँदा फेरि हामी चाहिँ पुनर्वास भएर यहाँ चाहिँ हामी चाहिँ अस्ट्रेलियामा आइपुगेका छौँ र यहाँ आएर पनि यसरी आफ्नै चाहिँ संस्कार संस्कृति, आफ्नो खेल जगतलाई पनि चाहिँ जगेर्ना गर्दै अगाडि बढाउँदै लानुमा यहाँको ठुलो चाहिँ योगदान रहेको छ, भूमिका रहेको छ। र यस बिचमा चाहिँ विषयमा तपाईँ के भन्न चाहनुहुन्छ र हाम्रो भावी दिनहरूमा हाम्रो भाइ बहिनीहरूलाई र हाम्रो खेल प्रेमीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो एउटा बासाको चेयरपर्सन अध्यक्ष भएको नाताले?
यो खेलमा जति पनि साथीहरू संलग्न हुनुहुन्छ, उहाँहरू सबैलाई म एकचोटि सम्झिन चाहन्छु। जस्तै यहाँनिर बासा लगायत अरू दुईवटा यहाँनिर भलिबल एसए इन्भल्भ छ र नर्दर्न नाइट भन्ने क्लब इन्भल्भ छ। उहाँहरूको यो स्कुलको प्राङ्गणमा यो टिन्डेल क्रिस्चियन स्कुलमा भइरहेछ भने उहाँहरूलाई पनि म एउटा के भने पार्टनरसिप गरिदिनु भएकोमा म धन्यवाद भन्दै यो हाम्रो अजित ड्रुक भाइको टिमको भाइहरूलाई म केशव भयो, मौसम, शोभित, कमल लगायत अरू जति पनि भाइहरू छ होइन, उहाँहरू सबैलाई धन्यवाद दिन भन्न चाहन्छु। र यो सँगसँगै म गोर्खाली प्रोडक्सनलाई पनि यसरी आएर मिडियाको कभरेज गरिदिनु भएकोमा चाहिँ तपाईँहरूले यो खेललाई बाहिर हामी जनतामाझ पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई पनि।
धेरै धेरै धन्यवाद। र अन्त्यमा म एउटा छोटो दुई शब्दमा आजको यस खेलप्रति दुई शब्दमा व्याख्या गर्नुपर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ र हाम्रो आगामी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो खेल चाहिँ कतिपय भाइहरूले बिस्तारै बिस्तारै यो खेललाई सालिनी एनुअल रूपमा राख्नुपर्छ भन्ने कुरोहरू पनि आइरहेछ र अहिले नै चाहिँ अब अलिकति उत्साहजनक रूपमा भविष्यमा पनि हाम्रो भलिबल खेल्ने साथीहरू आउनुभयो भने यो हुनसक्छ। र स्पोर्ट्स चाहिँ यस्तो जग्गा, यस्तो चिज हो जसले चाहिँ हामीलाई एकदमै फिजिकली तन्दुरुस्त राख्छ भने अर्कोतिर फ्रेन्डसिप बढाउँछ। हामी त्यतिकै अब अस्ट्रेलियामा चाहिँ घरभित्र मात्रै मान्छेले समय नबिताउन्, बाहिर पनि निक्लिनुपर्छ घरदेखि बाहिर भन्ने गभर्मेन्टको कत्रो ठुलो प्रोग्राम छ भने त्यसलाई पनि सपोर्ट गर्छ यो स्पोर्टिङ एक्टिभिटीले। र हामीले स्पोर्ट्स खेल्नुपर्छ र घरदेखि बाहिर निक्लेर बेला बेला यसरी कम्युनिटीमा स्पोर्ट्सहरू अर्गनाइज अरू अरू समूहले पनि बेला बेला गरिरहनु भएको छ, जुन चाहिँ एकदमै राम्रो छ र हामीले यो खेलकुदको कार्यक्रमलाई सधैँभरि यसरी निरन्तरता दिनुपर्छ जस्तो लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो अति बहुमूल्य समयलाई व्यस्तताका बावजुद पनि हामीलाई थोरै समय प्रदान गर्नुभएकोमा हामी सम्पूर्ण गोर्खाली टिमको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँको त्यस्तै सल्लाह सुझाव जुन अहिले प्रतिक्रिया दिनुभयो, यसरी नै हातेमालो गरेर अब आउने भावी पिँढीहरूलाई हामी डोराउने अगाडि बढाउनेछौँ भन्ने आशाका साथ म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद समयको लागि।
धन्यवाद, म पनि सबैलाई धन्यवाद भन्न चाहन्छु।
Thank you so much. र यसै क्रममा म फेरि पनि अर्का एक विशेष विशेष व्यक्तिसँग छोटो कुराकानी गर्न गइरहेको छु, जो व्यक्ति चाहिँ हाम्रो समाजको लागि वर्षौँदेखि यस साउथ अस्ट्रेलियामा रहँदै आउनुभएको छ र उहाँले चाहिँ आफ्नो हाम्रो समाजप्रति धेरै धेरै योगदानहरू दिइसक्नु भएको छ र उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु। र उहाँ हुनुहुन्छ यसै South Australian Bhutanese Australian Association of South अस्ट्रेलियाका भूतपूर्व चेयरपर्सन यानि कि भूतपूर्व अध्यक्ष श्री कमल दाहाल ज्यू। उहाँलाई म आजको यस खेलको बारेमा केही कुराहरू भनिदिनु हुन राखिदिनु हुनका लागि म यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गोर्खाली प्रोडक्सन।
भाइलाई धेरै धन्यवाद र गोर्खाली प्रोडक्सनलाई पनि धेरै धेरै धन्यवाद भनिदिन चाहन्छु। विशेष गरेर यो हामीले organize volleyball tournament, one day volleyball tournament organize गर्नको कारण के भने हाम्रो एउटा युथमा कनेक्टिभिटी, एउटा कनेक्सन आओस् र एउटा सम्बन्ध गाँसियोस् भनेर पनि गरेको हो। र यसलाई के छ भने वेलबिङ भनिन्छ र कम्युनिटी डेभलपमेन्टमा पर्छ यसलाई। र यस्ता कार्यक्रमहरू भावी आउँदो समयमा हामीले गर्ने नै छौँ र यो हाम्रो सुरुवात मात्रै भएको छ। र विभिन्न सकरको पहिलेदेखि नै हामीले सुरु गरेको थियौँ र विभिन्न वर्षैपछि हुन्छ भनेपछि भलिबल पनि यसपालिदेखि सुरु भएछ र यो वर्षैपछि हुन्छ। यो
यहाँले अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू हामीलाई दिइसक्नु भएको छ र खेलको महत्त्व र पहिला गर्दै आएको खेलहरूको बारेमा र अहिले हुने र भविष्यको बारेमा पनि भनिसक्नु भएको छ। र तपाईँलाई म अन्तिममा एउटा प्रश्न सोध्न गइरहेको छु र अबको दिनहरूमा हाम्रो यो खेल जगतलाई चाहिँ अगाडि बढाएर लानुको लागि तपाईँ हामी जस्ता अग्रज व्यक्तिहरूको भूमिका के कस्तो रहनेछ र हाम्रो भाइ बहिनीहरूलाई चाहिँ कसरी इन्करेज गर्ने यानि कि हौसला कसरी दिने भन्ने कुराको बारेमा थोरै भन्नु।
खेलको लागि हामी अहिलेसम्म दसौँ वर्ष भयो केही गर्न त्यति साह्रो ठुलो काम गर्न सकिएको थिएन। अब उसो चाहिँ हामीले एउटा एउटा स्पोर्टिङ क्लब रेजिस्ट्रेसन गर्ने जमर्कोमा गरेको छौँ र त्यो सायद अप्रिल महिनामा रेजिस्ट्रेसन हुन्छ र त्यहाँदेखि त्यसलाई हाम्रो एउटा कार्यक्रम अगाडि बढाउँछौँ रेजिस्ट्रेसन गरेपछि। र हामीले सकरमा मात्र होइन, भलिबलमा भयो, टेबल टेनिसमा र क्रिकेटमा सबै सबै गेममा उत्तिकै हामीले इन्भल्भमेन्ट गराउने त्यस्तो खालको प्रयत्न गर्नेछौँ।
हस्, धन्यवाद। यहाँले भर्खरै एउटा अति महत्त्वपूर्ण कुरा व्यक्त गर्नुभयो, जुन एडिएससी यानि कि एडिलेड ड्रागन स्पोर्टिङ क्लब, जो उहाँ पनि स्वयं एक उहाँको सदस्य हुनुहुन्छ र उहाँको अबको योजना भनेको चाहिँ छिट्टै चाँडै नै दर्ता गराउने चाहिँ योजना छ। यो भनेको हाम्रो लागि अभाग्य कुरा हो, हाम्रो कम्युनिटीको लागि, हाम्रो समुदायको लागि एकदमै अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण कुरा र अत्यन्तै राम्रो कुरा हो। भन्दै तपाईँ अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ हाम्रो गोर्खाली प्रोडक्सन तर्फबाट?
विशेष गरेर म युथहरूलाई, युवाहरूलाई, चाहे मेल होस् अथवा फिमेल होस्, उहाँहरूलाई चाहिँ एउटा खेल जगतमा आएर आफ्नो एउटा एक्टिभिटिजलाई अगाडि बढाउनुहोस् र तपाईँहरूको टाइम चाहिँ खेलमा लगाउनु भयो भने आफ्नो वेलबिङ, हेल्थलाई, स्वास्थ्यलाई राम्रो हुन्छ र एउटा कनेक्टिभिटी पनि हुन्छ र यहाँ भाइ बहिनीलाई चाहिँ त्यही म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामीलाई सबैलाई थाहा छ, स्वास्थ्य नै हाम्रो धन हो, सम्पत्ति हो। यदि स्वास्थ्य राम्रो भयो भने सबै राम्रो हुन्छ। त्यसैले खेल यस्तो चिज हो, यस्तो क्षेत्र हो जसले चाहिँ हामीलाई स्वास्थ्य र तन्दुरुस्त राख्न मद्दत गर्दछ भन्दै यहाँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो Bhutanese Australian Association of South अस्ट्रेलियाको भूतपूर्व अध्यक्ष श्री कमल दाहाल। फेरि पनि यहाँलाई प्रोडक्सनको तर्फबाट thank you.
र भाइलाई पनि धेरै धेरै धन्यवाद, यहाँ जुन चाहिँ मौका दिनुभयो, र गोर्खाली प्रोडक्सनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गोर्खाली प्रोडक्सन अगाडि आउँदो दिनहरूमा यस्तै यस्तै एक्टिभिटिजहरूमा अगाडि अग्रसर होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। Thank you so much. र भन्दै यसै क्रममा फेरि फेरि पनि आजको यस कार्यक्रमलाई, यो खेललाई चाहिँ सफल बनाउनमा अत्यन्तै ठुलो भूमिका निर्वाह गर्नुभएका एक विशेष व्यक्ति हुनुहुन्छ र उहाँलाई म आजको कार्यक्रमप्रति, आजको यस आयोजना, यो भलिबल टुर्नामेन्टको बारेमा केही कुराहरू राखिदिनु हुनका लागि म स्वागत गर्न चाहन्छु। I would like to welcome such a great personality and who is currently working as a president and as a coach of Northern Knights Volleyball Club, South Australia. And he's not just only the president and as a coach, but he is a very, very special person today who has got very huge role to make this happen. So I would like to welcome Mr. Alex to express his feelings about the today's tournament. Welcome you.
Thank you very much. Thank you. Please.
Well, here we have Mr. Alex, the president and as a coach of Northern Knights Volleyball Club. So, firstly, would you mind telling more about you so that our community people know about you, who you are?
I started volleyball when I was a young boy, like a number of these people here, and played in local competitions and gradually worked up to state and played, fortunate enough to play some Australian volleyball as well, both in indoor and beach. And then I retired for 20 years and then started volleyball again with some young people. And I thought since they were playing, I would play with them. So I started to play again, and that's how we established with a local club, the Northern Knights. So.
And what would you like to say to us about today's tournament, that you are being as a good person to help this, you know, to make this program successful? So what do you want to say?
Today's tournament's very special because for a number of years ago, from an organisation called Anglicare, they came and said, would I like to work with some young people from your community? And because they love volleyball, so we did that, and that was Soviet and Kesab and Tek and Morsum, and we started to work with them playing volleyball, and gradually we got them into a junior competition.
And after two seasons, they won that. And then we got them into a league competition, and they've been playing very well. But what's special about today is that we've got not just part of the community, but whole of the community here playing. And we would like to expand it further so that we have a regular community competition here every week.
Okay, so what's your the future role and what you'll be doing in the future for our community and for the young stars like youth? What would you like to say to them?
What we do, we've also set up a junior competition here, and again we have lots of communities come along there. So we've got Nepalese, Bhutanese, Afghani, Cambodian, Vietnamese communities that come along to that. So that's at Tyndale Christian School here on Monday nights. And again, we would like to expand that out to get more people involved. A number of those players we're training up to play at high level for those that want to. And we'd like to get some smaller junior competitions going. So my role is working with the executive of Northern Knights. I'm involved with the junior development, and we've got an executive committee that includes, I'm not the president of Northern Knights, but includes the president and other people there. So yeah, so just want to expand it out, get more people playing, more community happening. So yes.
Okay, so there is one quotation. I think somebody has written it. You can't win unless you learn how to lose it. So with this statement, with this quotation, so what does sport mean to you?
I think it's very important. Like, I think it's very important in terms of personal development, and it's about helping us to do our best. And what's good about volleyball is that you can't play by yourself. In soccer, you can have a star player. In basketball, a star player. But in volleyball, it requires a team. And so that's what I really, really like about volleyball. In terms of losing, we don't know that we've got to our best until we actually lose. So it's like in high jump. It's not until you knock off the bar that you know that you've got to your best. So it's very important to know how to lose, because then we then look at ourselves and say, how can I get better? How can we improve? So losing is part of us becoming our best.
I can see that you're holding up piece of paper. It could be like a magazine or it could be like something like that, but I'm not sure. So what would you like to tell about that?
Okay, well, a lot of the fundraising that we do is towards a number of orphanages that we work towards, and I'm a teacher at Tyndale Christian School, and we send students there to work with these children, both for them to contribute to the children, but also so the children can contribute to them in terms of life and those type of things. So the one that I've got in front of me at the moment, and maybe we could do a screenshot of this, is for a children's home in Kenya. And it works with children who've been affected by AIDS. And what we do is raise funds so that we can go over there and do projects for them to make them self-sufficient, so they can set up their school and so forth. So this one is for Nema's Children Home in Kenya, and any funds that we raise from today will go towards that. So.
Okay, so I got to know that this is all about the fundraising to the people, to the children, those who are in Kenya, who is suffering a lot, and then he's been supporting through collecting some amount from fundraising. So, at the end, what would you like to say to the people and to the players and to the upcoming new young stars or youth? So what's your piece of advice?
My piece of advice is in volleyball, if you want to win, you have to have a good serve. And in life, if you want to win, you have to be able to be good at serving people. So serving in volleyball, serving in life will help make you a winner.
Thank you so much for that. He just Expressed us very good feelings and good messages. So definitely, he's an example of the example that can bring a lot of changes in our community. And like Alex, so he's been doing a very, very good, good job, like fundraising for the children who is suffering. So this is really, really deserving. And then, yeah, I personally thank you so much. And thank you so much for your support, for your love, and your dedication towards our community and to make this happen. Thank you very much, Alex.
Join us. Come and join us.
Thank you very much. Thank you so much for your precious time. I really appreciate it.
Thank you. Thank you.
Thank you. यतिखेर फेरि मसँग यस्तो आजको खास विशेष व्यक्ति हुनुहुन्छ जो यहाँहरूले देखिरहनु भएको छ र यहाँहरूले प्रायः जसो उहाँलाई चिन्नु पनि हुन्छ। उहाँ हुनुहुन्छ धेरै धेरै वर्ष अगाडिदेखि नै साउथ अस्ट्रेलियामा आएर चाहिँ रहनु भएर एडिएससी एउटा फुटबल सङ्घ उहाँले चाहिँ स्थापित गर्नुभएको छ, जसको पूर्ण रूप रहेको छ एडिलेड ड्रागन स्पोर्टिङ क्लब भनेर। विशेष गरी हाम्रो भुटनिस कम्युनिटीका भाइहरूलाई चाहिँ नि, फुटबल खेलाडी भाइहरूलाई चाहिँ तार्किक गरेर उहाँले चाहिँ एउटा खडा गर्नुभएको छ। त्यसैले उहाँलाई आजको यस खेलको बारेमा के कस्तो लागिरहेको छ र उहाँ एक विशेष आजको आयोजक पनि हुनुहुन्छ र धन राई, उहाँलाई म आजको बारेमा थोरै बताइदिनु हुन, खेलको बारेमा थोरै बताइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। आजको खेल भनेको चाहिँ यो विशेष गरी बासा प्लस अर्को चाहिँ एसए स्पोर्ट ग्रुपले अर्गनाइज गरेको हो र यसमा चाहिँ हाम्रो छवटा बोइज टिम र त्यसमा दुईवटा गर्ल्स टिम छ। र यसो अहिले यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ फाइनल भइरहेको छ बोइजको। एउटा चाहिँ अजित ड्रुक एउटा टिम हो भने अर्को टिम चाहिँ एलिजाबेथ भेल। त्यसै गरेर अर्को टिम यता गर्ल्सको पनि फाइनल भइरहेछ।
हजुर, हस् त, धन्यवाद। उहाँले अहिले हालचालै भइरहेको एउटा आयोजकको तर्फबाट उहाँले यता केटापट्टिबाट पुरुषहरूबाट चाहिँ यो फाइनल चरण हो भनेर चाहिँ उहाँले अहिले भर्खरै देखाउनु भयो र यहाँहरूले देखिरहनु भएको छ। र अर्कोतर्फ लेडिज साइडबाट चाहिँ खेल प्रतिस्पर्धा चाहिँ नि भइरहेको छ। त्यसैले अब आशा छ कसले चाहिँ नि अब को विजय हुनुहुनेछ र कसले को हार्नुहुनेछ त्यो हामीले अब अहिले भन्न सक्दैनौँ, किनकि खेलको कुनै पनि आँखा हुँदैन। त्यसैले त्यो सबैलाई थाहा भएको कुरा हो। र भन्दै फेरि पनि म धन राईलाई केही सोध्न गइरहेको छु र आज कस्तो लागिरहेको छ त आज यहाँ यस विद्यालयमा एकदम रमणीय जुन स्पोर्टमा यो कोर्टहरूमा चाहिँ नि तपाईँले एउटा भलिबल आयोजना गर्नुभएको छ, यहाँलाई कस्तो लागिरहेको छ? खुसी हुनुहुन्छ या रमाइलो, के कस्तो लागिरहेको छ?
होइन, म त एकदम अत्यन्तै खुसी भइरहेको छु होइन। अब सबैजना अब आइदिनु भयो, सपोर्ट गरिदिनु भयो यहाँनिर। विशेष चाहिँ अब हात भनेको चाहिँ बासाको छ होइन, Bhutanese Australian Association of South Australia.
हस् त, अनि यहाँले बताइदिनुहोस् न, आज जम्मा जम्मी लेडिज र जेन्ट्स गरिकन जम्मा जम्मी कतिवटा टिमहरूले चाहिँ सहभागी जनाएको छ?
जेन्ट्सको छवटा टिम थियो होइन, अनि त्यसमा गर्ल्सको चाहिँ दुईवटा टिम मात्र।
ए, भनेपछि जम्मा गरेर आठवटा टिमहरू रहेको छ र जम्मा जम्मी आठवटा टिमहरू मध्येमा अब जेन्ट्सपट्टिबाट पुरुषहरूबाट मात्रै दुईवटा टिम बाँकी रहेको छ, जो अहिले फाइनल प्रतिस्पर्धा भइरहेको छ। र आशा छौँ जुनै पनि उहाँहरूको खेल हेर्दाखेरि अत्यन्तै रोचक र रमाइलो छ। जसले जिते पनि खेल हो, हारजित हुन्छ नै पक्कै पनि भन्दै तपाईँलाई अब आउने दिनहरूमा तपाईँको यो खेलहरू कुनै पनि भलिबल, फुटबल हैनदेखि लगायत अन्य खेलहरूको बारेमा तपाईँ के भन्न चाहन्छ, के कस्तो गर्दै हुनुहुन्छ, योजना के छ?
अब हामीहरूको आउँदो दिनमा चाहिँ के के हो भने हामी अब चाँडै नै अब यो टुर्नामेन्ट, यो भलिबल टुर्नामेन्ट भइसकेपछि अब चाँडै नै हाम्रो एउटा इस्टरमा एउटा सकर टुर्नामेन्ट राख्ने हामीले विचार गरिरहेको छौँ होइन। त्यसमा चाहिँ अब हामी किराँत एभरेस्ट स्पोर्टिङ क्लबले राख्ने कि एडिलेड ड्रागन स्पोर्टिङ क्लबले राख्ने, यसमा चाहिँ हाम्रो के अरे
सल्लाह गर्नु
सल्लाह गर्ने बाँकी छ होइन। र पनि 22 अप्रिलमा चाहिँ एउटा टुर्नामेन्ट राख्ने भन्ने हामीले सोचिरहेको छौँ। र त्यस पछाडि भनेको जुलाईमा हामी इन्टर स्टेट ताजमनियामा हुँदैछ हाम्रो भुटनिस इन्टर स्टेट, त्यहाँनिर हामी जाँदैछौँ होइन। दुईवटा बोइजको टिम र एउटा गर्ल्सको टिम।
र अन्त्यमा जाँदा जाँदै यहाँ के भन्न चाहनुहुन्छ आजको खेलप्रति? अन्तिम चरणमा पुगिसकेको जुन अवस्था छ यहाँ अब हामीले देखिरहेका छौँ र यहाँ के भन्न चाहनुहुन्छ र भावी दिनहरूमा हाम्रो खेलाडी साथीहरूलाई, भाइ बहिनीहरूलाई हौसला स्वरूप के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो भनाइ भनेको चाहिँ के हो भने सबै खेललाई माया गरिदिनुहोस्, खेल खेलिदिनुहोस् होइन, खेल खेलेर स्वस्थ रहिदिनुहोस्, त्यही हो। अनि लास्टमा चाहिँ यो च्यानल गोर्खाली प्रोडक्सनलाई धेरै धेरै धन्यवाद होइन। र गोर्खाली प्रोडक्सनले चाहिँ मलाई यहाँनिर अहिले बोल्ने मौका दिएर होइन केही मैले भन्न पाएको छु, धेरै धेरै धन्यवाद।
तपाईँले आफ्नो समयको लागि तपाईँको बहुमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि thank you, thank you so much. र तपाईँलाई पनि अझै मैले यहाँ देखिरहेको छु एडिएससी उहाँले आफ्नो लोगोसहित आफ्नो चाहिँ टिमको एउटा चाहिँ यो ड्रेसमा एउटा यो मैले देखिरहेको छु एडिलेड ड्रागन स्पोर्टिङ क्लब। उहाँ हुनुहुन्छ धन राई, एडिएससीको कोअर्डिनेटर, गेम कोअर्डिनेटर हुनुहुन्छ। उहाँले चाहिँ अत्यन्तै कष्टदायक तरिकाले चाहिँ यहाँसम्म यो खेललाई चाहिँ, खेल जगतलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ। उहाँको यो योगदान सधैँ अपरिहार्य रहनेछ, सधैँ अमर रहनेछ। Thank you so much भन्न चाहन्छु गोर्खाली प्रोडक्सन तर्फबाट।
तपाईँहरूलाई पनि thank you so much Gorkhali प्रोडक्सनलाई पनि होइन। तपाईँहरूले गोर्खाली प्रोडक्सनलाई फेसबुक, I think Facebook छ होला होइन, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन, र माया गरिदिनुहोस् गोर्खाली प्रोडक्सनलाई, र तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दछु। Thank you so much.
Same to you भन्न चाहन्छु तपाईँलाई पनि। विजय पछाडि यहाँ म ट्रफीसहित दुईजना बहिनीहरू लगायत एकजना भाइ देखिरहेको छु र मलाई लाग्छ हाम्रो भाइ जो केशव छेत्री हुनुहुन्छ उहाँ चाहिँ अजी ड्रुकबाट उहाँले चाहिँ प्रतिस्पर्धा गर्नुभएको थियो र उहाँलाई म्यान अफ the match घोषणा गरिएको थियो। र भाइ म देखिरहेको छु यतिखेर साथमा ट्रफी बोकेर, दुई दुईवटा ट्रफी बोकेर चाहिँ मसँग उभिरहेको छ। र भाइलाई म के सोध्न चाहन्छु, आज कस्तो लागिरहेको छ? How do you feel about today that you got two trophies?
Yeah, thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद गोर्खाली प्रोडक्सनलाई। र यो एचिभमेन्टको लागि मैले धेरै मिहिनेत पनि गरेको थिएँ र यसको एचिभमेन्टको परिश्रमको फल, लाइक परिश्रमको फल राम्रो भयो जस्तो लाग्छ। Thank you.
Thank you so much, thank you so much भन्न चाहन्छु। भाइ अत्यन्तै भाइको मुहारमा हामी एकदमै मुस्कुराहट देखिरहेका छौँ किनकि अत्यन्तै भाइ खुसी खुसी भइरहेको जुन अवस्था छ। र यसै क्रममा म समयलाई मध्यनजर गर्दै हाम्रो चाहिँ अर्को बहिनीतर्फ म बढ्न गइरहेको छु। यहाँ देखिरहनु भएको छ एकजना बहिनी मुस्कुराहट अनुहारमा हामी देखिरहेका छौँ र बहिनीले पनि महिलातर्फबाट man of the match हासिल गर्नुभएको छ, जो चाहिँ एडिएससीबाट चाहिँ नि प्रतिस्पर्धा गर्नुभएको थियो। र बहिनी हुन्छ मनिता मगर, उहाँलाई पनि आजै कस्तो लाग्यो त तपाईँ म्यान अफ the match को जुन उपाधि हासिल गरे बापत तपाईँलाई कस्तो महसुस भइरहेछ?
सबैभन्दा त यो अर्गनाइजरलाई धेरै धन्यवाद गर्न चाहन्छु। आज यो टुर्नामेन्टमा भाग लिनु पाउँदा धेरै खुसी भइरहेको छु र म्यान अफ the match घोषित गरिदिनु भएकोमा पनि धेरै नै खुसी छु, त्यही भन्न चाहन्छु।
Well, thank you so much. र बहिनीले आफ्नो चाहिँ विचार राखिसक्नुभयो, खुसी, एकदमै खुसी, अत्यन्तै खुसी छु भनेर। र हामी आशा गर्दछौँ कि भोलिका दिनमा पनि यसरी नै प्रगति हुँदै जाओस् र पुरुष मात्र होइन महिलाले पनि के गर्न सक्छन् भन्ने प्रमाणित होस् भन्न चाहन्छु र यही शुभकामना दिन चाहन्छु। र साथमा म बहिनीको साथमा देखिरहेको छु अर्को एकजना बहिनी, जो बहिनी हुनुहुन्छ नरू खतिवडा, जो चाहिँ हातमा ट्रफी बोकेर मेडल साथमा चाहिँ जो एडिएससीको महिला तर्फबाटको टिमको चाहिँ क्याप्टेन हुनुहुन्छ र उहाँलाई आज जिते बापत कस्तो महसुस भइरहेको छ?
खुसी लागिरहेछ, टिमले राम्रो खेल्यो अनि यो अर्गनाइजरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। पहिले हामीले ट्रेनिङ गरेको थियो, आज ट्रेनिङ गर्नु पाएको थिएन, तर ट्रेनिङ नगरे नि राम्रो खेल्यो, खुसी लाग्यो।
हस्, thank you so much for your opinion. आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद भन्दै हामी गोर्खाली प्रोडक्सन टिम धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ र मेनी मेनी कङ्ग्रेचुलेसन भन्दै wish you all the best. You will do better in the future with hoping so. We would like to say thank you so much.
Yeah, thank you for the organizer. Thank you for the Gorkhali Production. Thank you very much.
Thank you. जाँदा जाँदै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि बेल आइकन दबाइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि लाइक, कमेन्ट र हाम्रो भिडियोजहरूलाई मन पर्यो भने यदि यहाँहरूले लाइक अनि यदि मन परेन भने पनि कमेन्ट गरिदिनु होला र हामीलाई चाहिँ एउटा सुधार्ने मौका दिनुहुनेछ। मानिस हो, गल्ती मानिसबाट नै हुन्छ। त्यसैले मैले अघि कति बोल्ने क्रममा कति त्रुटिहरू गरेँ होला, यसको लागि म क्षमा याचना पनि माग्न चाहन्छु भन्दै यहाँहरूको दिन शुभ रहोस्, शुभ बितोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।